धन्यवाद। नेपाल एउटा हाम्रो चार वर्ण 36 जातको फुलबारी भन्ने जुन थियो कन्सेप्ट, त्यही कन्सेप्टको रूपमा नेपाललाई फेरि जोगाउनु पर्ने अवस्था आएको छ र त्यो जोगाउनुको लागि मैले त तिमीहरूले छोड भनेर छोडिदिएको, मैले त त्याग गरिसकेँ हैन, मेरो त्याग अझै नपुगेको हो कि देश बन्नलाई? मैले त्याग गर्दा पनि 17 वर्षमा त देश बनेन भनेपछि अब अझै मैले के त्याग गर्नुपर्ने हो हैन? हो भने मलाई भन, मैले अझै के त्याग गर्नु पर्यो? होइन भने हरेक व्यक्तिले आफ्नो क्षेत्रबाट अब त्याग गर्नुपर्ने हुन्छ र त्याग गर्न तयार हौ भनेको हो। प्रजातन्त्रको अर्थ के हो त? शाब्दिक अर्थले त भएन नि त, हैन? प्रजातन्त्र भनेको सबैले गरी खान पाउने अवस्था सृजना हुनु, प्रजातन्त्र भनेको सबैले पढ्न पाउने अवस्था हुनु, हैन? प्रजातन्त्र भनेको सबैलाई समान न्याय हुनु, हैन? प्रजातन्त्र भनेको सबैलाई राज्यले बराबरको दर्जा दिनु, हैन त? तर त्यो सबै कुरा हामी कहाँ लागू भएको छ त? छैन नि। पढ्नको लागि विद्यार्थी यहाँ बस्दैनन्, विदेश जान्छन्, हैन? गरी खानको लागि पनि यहाँ गरी खाने वातावरण छैन, विदेश जान्छन्, हैन? राज्यले सबैलाई बराबर ट्रिट गरेको छैन, त्यो त न्याय सम्पादनका क्षेत्रहरूबाट हामीले देखेका छौँ, हैन? कुनै पनि सरकारी अफिसमा काम गर्न जान पर्यो भने एउटा राजनीतिक पार्टीको चाहिँ नेतालाई नभनिकन र उनीहरूको सोर्स नलाइकन काम हुँदैन, हैन? त्यसले गर्दाखेरि अब त्यो सबै कुरा नभइसकेपछि त यो प्रजातन्त्र प्रजातन्त्र हो त, कागजमा मात्रै सीमित भएन त भन्ने प्रश्न हो, हैन? त्यसले गर्दाखेरि अब यस्तो खालको प्रजातन्त्र होइन हाम्रो लागि। हाम्रो लागि चाहिँ वास्तविक प्रजातन्त्र भनेको सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गर्ने, सम्पूर्ण नेपालीलाई न्याय गर्ने र सम्पूर्ण नेपालीलाई नेपाली भनेर बाँच्नको लागि गर्व गर्ने खालको प्रजातन्त्र चाहियो, हैन? त्यसको लागि तिमीहरूले अवस्था बदल्छु भन्थ्यौ, व्यवस्था बदलेपछि अवस्था बदलिन्छ भन्थ्यौ, तर व्यवस्था त बदल्यो, 16-17 वर्ष भयो, अवस्था त जनताको बदलेन, जनता निरीह हुँदै हुँदै गए।
हजुर हजुर।
भनेपछि यस्तो खालको प्रजातन्त्र चाहिँ नेपाललाई सुटेबल हुँदैन भन्ने खालको मेसेज हो, हैन? अब यो मेसेजमा एउटा थप कुरा चाहिँ म के भन्छु भने यस्तो खालको प्रजातन्त्र चाहिँ संसारमा विकसित राष्ट्रहरूमा लागू हुन सक्ला, हैन? तर विकासोन्मुख जुन गरिब देशहरू छन् ती देशहरूमा चाहिँ यस्तो खालको प्रजातन्त्र चाहिँ सुटेबल हुँदो रहेनछ भन्ने कुरा चाहिँ नेपालको अहिलेको परिपाटीले देखा। उहाँले जनतालाई आह्वान गर्नुभएको हो, हैन? देश भनेको कि त भूगोल हो कि त जनता हो, होइन? भन्नुहोस् न, देश भनेको त कि भूगोल हो कि जनता हो?
हजुर हजुर।
भनेपछि उहाँले भूगोल त हाम्रो सीमारेखाले कोरिएको छ, हैन? त्यो भूगोललाई जोगाउने काम कसको भन्दा जनताको हो, हैन? अनि जनतालाई सम्बोधन गर्दाखेरि त राजनीतिक दलहरूलाई बाइपास गर्यो चाहिँ भन्न मिल्दैन कि ती राजनीतिक दलहरू पनि जनताका एक अङ्ग हुन्, हैन?
हजुर हजुर।
र ती राजनीतिक दलहरू पनि जनताद्वारा चुनिने व्यक्ति वा संस्था हो, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ उहाँले राजनीतिक दल लगायत सम्पूर्ण नेपालीलाई चाहिँ आह्वान गर्नुभएको हो।
हजुर हजुर।
त्यो नेपाली, सम्पूर्ण नेपालीमा ती राजनीतिक दल र ती राजनीतिक दलका नेताहरू पनि पर्छन्। पहिला अहिले अभिभावक विहीन भएको जस्तो एकले अर्कालाई नटेर्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने जुन अवस्था सृजना भएको छ, त्यो अवस्था सृजना हुँदाखेरि एउटा अभिभावकको रूपमा हामीले राजालाई रोल मोडलको रूपमा राख्ने, हैन? त्यसपछि कस्तो खालको चाहिँ राजनीतिक व्यवस्था लागू गर्ने भन्ने हिसाब त त्यसपछि तय हुने कुराहरू हुन् कि राजाले राजनीति गर्ने होइन र राजाले नै ल अब यो राजनीतिक मोडलमा अगाडि बढ्ने भन्ने पनि होइन।
हजुर हजुर।
राजासँग होमवर्क पनि होला, हैन? देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, आर्थिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ, अथवा सामाजिक रूपमा कसरी हामीले चाहिँ सद्भाव कायम गर्न सकिन्छ, अथवा राजनीतिक रूपमा चाहिँ यो देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा उहाँसँग रोल मोडल पनि होला। तर उहाँले राजनीति गर्ने होइन, उहाँले त्यो रोल मोडल लागू गर्ने पनि होइन, हैन? बनाउने भनेको त नेताहरूबाटै हो, नेपाली समाजबाटै, अझ नेताभन्दा पनि नेपाली समाजबाटै हो। अब नेपाली समाजले नेपाललाई कुन रूपमा अगाडि बढाउनुपर्छ राजनीतिक रूपमा भनेर एउटा निर्क्योल गर्नुपर्छ, हैन?
हजुर हजुर।
अनि त्यो निर्क्योल गरेर त्यो चाहिँ मोडल एउटा अगाडि बढिसकेपछि अनि त्यो मोडलमा, हैन, राजाको पनि यो मोडलमा मेरो पनि यो खालको चाहिँ कन्सर्न छ है, यो ठाउँमा चाहिँ यो पनि सुधार गर्न सकिन्छ है, अथवा गर्नुपर्छ कि है भनेर सुझाव दिने हो कि। जस्तो संविधान बनाउने बेलामा जसरी के अरे सबैसँग सुझाव लिइन्छ नि, हो त्यसै गरेर सबैसँग सुझाव लिएर अब कस्तो खालको राजनैतिक मोडल नेपालमा अगाडि बढ्छ भनेर अनि अगाडि बढाउने हो कि।
हजुर हजुर।
240-50 वर्षको राजतन्त्रलाई हामीले उखलेर फाल्यौँ भनेको छ, निरङ्कुश भनेको छ नि।
हजुर हजुर।
त्यो 240 वर्षको इतिहासमा 105 वर्ष त राणा शासनले चलाएको छ नि त, त्यसलाई माइनस गर्नुपर्छ कि पर्दैन? त्यो राणा शासन, राणा चाहिँ त्यो रिजिमले चलाएको 104 वर्षलाई पनि हामीले राज संस्थाले नै चलाएको निरङ्कुश भन्न मिल्छ कि मिल्दैन? त्यो इतिहासविदहरूलाई सोधौँ, होइन? अनि त्योभन्दा अगाडि पृथ्वीनारायण शाहदेखि राजेन्द्र शाहसम्म त नेपाल एकीकरणको प्रोसेस थियो, होइन?
हजुर हजुर।
अङ्ग्रेजले लखटेको लखटै थियो, होइन? अङ्ग्रेजले लखटेको बेलामा नेपाल एकीकरण गर्ने बेलामा अङ्ग्रेजसँग लड्नु परेको छ, नेपाल एकीकरण गर्नु परेको छ भने त्यो पिरियडलाई कसरी निरङ्कुश भन्ने हामीले, होइन? त्यसलाई त्यसरी त्यो शब्दमा व्याख्या नगरौँ, होइन? शब्दमा व्याख्या नगरौँ, होइन? राज संस्था उहाँहरूले फालेको पनि होइन भन्ने कुरा अहिले प्रमाणित भइसक्यो, होइन? नेपालमा सङ्घीयता ल्याउनको लागि युएसएआइडीले चाहिँ स्पोन्सर गरेको रहेछ, होइन?
हजुर हजुर।
अब त्यो त युएसएआइडीको मात्रै अब अमेरिकन भर्सन भएको भएर अमेरिकनहरूको मात्रै यो कुरा बाहिर आयो, होइन? सङ्घीयता ल्याउनको लागि युरोपियन युनियनले कति लगानी गरेको छन्, होइन? त्यो निलो निलो पर्दामा वरिपरि तारै तारा भएको ठाउँबाट त कति पैसा आएको छ त्यसको लेखाजोखा आएको छैन। भविष्यमा कुनै दिन त्यो पनि आउला बाहिर, होइन?
हजुर हजुर।
भनेपछि त सङ्घीयता त हाम्रा नेताहरूले ल्याएको, राज संस्था हामीले फालेको भनेर यिनीहरूले अझै पनि गर्व गर्छन् भनेदेखि त यिनीहरू त पटमूर्ख हुन् के? जब हामीलाई सबै चाहिँ बाहिरको पैसाले ल्याएर चाहिँ सङ्घीयता ल्याउने पनि उनीहरूको पैसा खेल्याएर रहेछ, राज संस्था फाल्न पनि उनीहरूको पैसा खेल्याएर रहेछ, धर्मनिरपेक्षता बनाउनु पनि उनीहरूको पैसाले के चलखेल भइसकेपछि त देखिहाल्नु भयो भने त ट्रम्पले मुखले मुखले भनेको छ नि, नास्तिकता फैला, होइन? उनीहरूले स्वीकार्ने नस्वीकार्ने होइन, देश र जनतालाई आवश्यक पर्यो भने देश र जनताले स्वीकार्छन् उनीहरूलाई, होइन? उनीहरू को हुन् र उनीहरू स्वीकार्ने नस्वीकार्ने? उनीहरू संविधानभन्दा माथि छन् र उनीहरूले स्वीकार्न नस्वीकार्न? यदि जसले स्वीकार देशलाई आवश्यक परेको र जनतालाई आवश्यक परेको कुरा कुनै पनि नेताले स्वीकार्न मानेनन् भनेदेखि ती नेता लखटिन्छन्। अब ती नेतालाई बाहिर जानुपर्ने अवस्था आउँछ। जसरी शेख हसिना भागेकी थिइन्, ती नेताहरू त्यसै गरी भागिनुपर्ने अवस्था आउँछ। किनभने हामी नेपाल भन्ने देशमा बसेका छौँ, हामी नेपाली भएर बसेका छौँ, होइन? जब नेपालले कसैलाई चाहेको छ भनेदेखि र नेपालीले कसैलाई चाहेको छ भनेदेखि एउटा व्यक्ति वा दुईवटा व्यक्ति, एउटा पार्टी वा अर्को पार्टीले स्वीकार्नु नस्वीकार्नु भनेको ठुलो कुरो होइन, होइन? भन्नु हालेर देखाए भइहाल्यो नि त, होइन? उहाँहरूले मिडियामा आएर हामी जेल हाल्छौँ भनेर हालेर देखाए भइहाल्यो नि, होइन? अब जेल कसलाई हाल्नुपर्ने छ त्यसपछि जनताले सडकमा देखाउँछन् नि त, होइन? भन्नुहोस् न, बाबुराम भट्टराईजी अहिले राजालाई जेलमा हाल्छु भन्छन्।
हजुर हजुर।
बाबुराम भट्टराईजीले नेपालमा पढ्न पाइँदैन, नेपालमा केही छैन, नेपालमा के छैन भनेर आन्दोलन गरे होइन र? नेपालमा पढ्न नपाउने भए उहाँले गोर्खाबाट चाहिँ एसएलसी दिएर बोर्ड फर्स्ट भएर अनि गभर्मेन्टको स्कलरसिपमा जेएनयुमा पढ्न कसरी जान पाउनुभयो? उहाँहरूले त सुरुदेखि नै जनतालाई दिग्भ्रमित पार्दै आउनुभएको छ। राज संस्थालाई दलहरूले नस्वीकार्नुको कारण भन्दा पनि दलहरूले अहिले देशहितको काम गरेका छैनन्, दलहरूले अहिले जनहितको काम गरेका छैनन्, होइन? दलहरू अहिले भ्रष्टाचारमा लिप्त छन्, दलहरूका नेताहरूको अरबौँ अरबौँ पैसा अहिले विदेशी ब्याङ्कहरूमा छ। अनि यो देशमा सुशासन आयो भनेदेखि त उनीहरू त कि जेल जानुपर्ने हुन्छ कि लखैटिनु पर्ने हुन्छ। अनि जेल जानुपर्ने र लखटिने अवस्था उनीहरूले हाँसी हाँसी स्वीकारी स्वीकारी र रातो कार्पेट बिछ्याएर बोलाउँछन् त, त्यो बोलाउँदै बोलाउँदैनन् नि। उनीहरूले अरू कुनै कुरामा नचाहेको हो कि उनीहरूलाई अहिले राजाले असुरेन्स दियो भनेदेखि तिमीहरू जेल पनि जानु पर्दैन, तिमीहरूलाई कतै पनि कुनै पनि कारवाही हुँदैन, तिमीहरूलाई अख्तियार दुरुपयोगको अनुसन्धान पनि लाग्दैन भनेर भन्यो भने उनीहरू हाँसी हाँसी राजालाई स्वीकार्छन् के त्यो कुरा। त्यो योजना उहाँको होइन, त्यो योजना नियम र कानुनको हो। यदि कानुन सम्मत चल्ने देश हो भनेदेखि अहिले भएका 90% नेताहरू सबै जेल जान्छन्, किनभने उनीहरूले कानुन विपरीत काम गरेका छन्। राजालाई कसैलाई लगेर जेल हाल्न रहर छैन, तर नेपाली जनतालाई भ्रष्टाचारमा लिप्त गैर कानुनी काम गर्ने सबै दलका त्यस्ता नेताहरूलाई लगेर जेल हाल्ने जनताको चाहना र जनताको इच्छा हो र जनताको आक्रोश पनि हो त्यो कुरा चाहिँ। अब तपाईँले पनि अनुभव गर्नुभयो होला नि त, जनताले गद्दी छोडिदेऊ भने राजाले सरक्क गद्दी छोडिदिए, होइन? गद्दी छोडिसकेपछि पनि 16-17 वर्ष भयो, अहिले राजाले कुनै पनि एउटा कानुन विपरीत काम गरेको देख्नु भएको छ?
छैन, देखिँदैन।
देख्नु भएको छैन। भनेपछि त यो देशको शाहवंशका राजाहरूले जहिले पनि देशहित र कानुन बमोजिम र जनहितको काम गरेको छन् भन्ने कुरा त वर्तमानमा प्रमाणित भएको छ। इतिहासमा हामी हेर्दै गयौँ भने इतिहासले पनि प्रमाणित गर्छ। त्यो।
लुकाउने र छिपाउने कुरा होइन अहिलेको जमानामा। पहिला भए लुकाउन सकिन्थ्यो होला, पहिला भए छिपाउन सकिन्थ्यो होला, अहिले त लुकाउन र छिपाउन सकिँदैन। नसकिने भइसकेपछि अनि जति कुरा दलका नेताहरूको छरपष्ट उदाङ्ग भएर आएको छ, त्यो उदाङ्ग भएको नेताहरू त अब चाहिँ कहाँ जाने त भन्दाखेरि अनि राजाको विरुद्ध डरले कामेर थरथर थरथर भएर र मनभित्रको चाहिँ उनीहरूको चाहिँ त्यो कुरो निस्किए चाहिँ वामदेवको चाहिँ हामी जेल जान्छौँ राजा आएपछि भन्ने कुरो चाहिँ उनीहरूले गलत काम गरेको छन्, त्यो उनीहरूले स्वीकारिसके होइन। अनि त्यो अब यो गलत काम गरेको छौँ, राजा आयो भने त हामी जेल जानुपर्छ भन्ने कुरा त्यो उहाँहरूको अन्तरात्माको आवाज हो के त्यो। भर्खर हामीले भन्यौँ नि प्रजातन्त्रको उसमा भनेर, प्रजातन्त्र भनेको के हो? पहिला प्रजातन्त्रको परिभाषा राम्रो बुझ्नु पर्यो। प्रजातन्त्र भनेको त सबैलाई समान व्यवहार गर्ने प्रजातन्त्र हो नि त।
हजुर हजुर
खै त हाम्रो देशमा सबैले समान व्यवहार पाएका छन् अनि खै त प्रजातन्त्र, त्यो प्रजातन्त्र हो त? होइन नि। प्रजातन्त्र भएदेखि त अहिले उहाँहरूलाई जनताले स्वीकारेका छैनन्, उहाँहरू कुर्सीको लागि छिनाझप्टी गर्दै हुनुहुन्छ, त्यो प्रजातन्त्र होइन नि त। प्रजातन्त्र हो भनेदेखि त एउटा सानो केस पर्यो मन्त्रीको भने त्यो मन्त्रीले राजीनामा गर्छ, जस्तो विदेशमा मन्त्रीले राजीनामा गर्छन्।
हजुर हजुर।
हाम्रो खै त राजीनामा गरेका गर्छन् कसैले राजीनामा?
के हो त नेपालमा अहिले चलिरहेको के तन्त्र हो यो?
यो मनपरी तन्त्र र घुसखोरी तन्त्र हो यो। रक्तपातको अवस्थामा त जाँदैन, किनभने अहिले धेरै चाहिँ युवा पुस्ताहरू सचेत भइसकेका छन् र माओवादीले 17,000 मान्छे मारेपछि ती 17,000सँग आश्रित परिवारहरूको त्यो विचलन होइन, विचलित भएको अवस्था सबैले देखिसकेका छन्। रक्तपात पूर्ण रूपमा चाहिँ अब हुने आन्दोलन जाँदैन। दलहरूको कार्यकर्ता पनि कस्तो भइसक्यो भनेदेखि अब दलहरूले पैसा दिएर पालेका कार्यकर्ताहरू हुन् होइन, उनीहरू पनि कतिपय कार्यकर्ता त अहिले त आइसोलेट भएर बसेका छन् होइन, काम पर्दा मात्रै दलका जाने, काम नपर्दा नजाने भइसके होइन। त्यसले गर्दाखेरि दलहरूको कार्यकर्ता पनि चाहिँ आफू साइलेन्स बस्छन्, आन्दोलन सुरु भयो भने आफू साइलेन्स बस्छन् र प्रतिकारमा चाहिँ जान्छन् जस्तो मलाई लाग्दैन। अस्ति भर्खर कान्तिपुर मिडियाले एउटा पब्लिक स्याम्पलिङ गरेको थियो होइन, उनीहरूको के टाइटलमा गरेको थियो मैले बिर्सेँ त्यो टाइटल पनि। अनि अब राज संस्था चाहिन्छ कि चाहिँदैन नेपालमा भनेर फेरि पुनर्बहाली सम्भव छ कि छैन भनेर भन्दाखेरि 96%ले राज संस्थाको पक्षमा आफ्नो मत जाहेर गरेको छन् कान्तिपुर जस्तो मिडियाले।
हजुर हजुर।
जबकि 62-63को आन्दोलनमा कान्तिपुर त्यो बेलामा टोटल्ली राज संस्थाको अगेन्स्टमा थियो।